अफिसमा हिँड्नु भएको कि घुम्न हिँड्नु भएको?
अफिस।
ए, अफिस जानको लागि पनि मेकअप गर्नुपर्ने?
होइन, आज हाम्रो स्पेसल डे छ क्या, त्यही भएर।
ए, स्पेसली त्यही कारणले पो मेकअप गर्नुभएको।
यस्तो हो कि हाम्रो प्रडक्ट छ एउटा, अनि त्यो लन्च गर्न हो क्या आज हामीले ब्युटी हबमा, अनि त्यसको लागि हो क्या।
हजुर हजुर। ए,
अनि यस्तो ब्युटी हबमा जान लाग्दैन, मैले मेकअप गराएको छैन, मलाई म्यामले गाली गर्नुहुन्छ मलाई थाहा छ। अहिले त भर्खरै अब जान लागेको त्यहाँ त्यो ब्युटी हब जाने, त्यसपछि त्यहाँ अलिअलि मलाई गाली गर्छिन्। यस्तो भन्दै थियो, के भन्छ अरे, यति बेला भन्ने हो त मेकअप गर्न आउँदैन भनेर अघि नै भन्नुपर्छ नि भन्दै थियो।
मेकअपको आर्टिस्ट नै हो कि के हो?
को म चाहिँ होइन, त्यस्तो त्यस्तो चल्छ काम चाहिँ, त्यस्तै त्यस्तै हो मेरो।
हजुर। ए, मेकअप भन्ने चिज के होला यार?
हजुर।
मेकअप भनेको चिज के हो? जस्तो नराम्रो पनि राम्रो देखिने।
अँ भने म आज कस्तो भएर मैले यस्तो यस्तो पनि गर्दिनँ थिएँ कहिले पनि, मस्कारा पनि लगाउँदिनँ थिएँ कहिले, केही गर्दिनँ नि त। अनि आज चाहिँ हल्का गरेर हिँडेको हिँड्न चाहिँ, तर के गर्नु र मलाई आउँदैन।
के गर्नु, कसैको लागि भए पनि ब्युटिफुल भएर पनि हिँड्नुपर्ने अवस्था छ। राम्री बने नि नहुने, नबने नि नहुने।
अँ भने राम्री बन्यो मेकअप पोतेर हिँड्यो भने फेरि केटाहरूले एक पाथीको मेकअप धसेर हिँड्यो भन्छन् दिदी है, मेकअप लगाएन भने।
मेकअप गर्न पनि गाह्रो छ।
गाह्रो छ। मेरो घरमै भाइले जज गर्छ, ए यस्तो गरी हिँड्ने कि यस्तो गरी हिँड्ने कि भनेर। घरमा नि
फ्यामिलीको मान्छेहरूले, फ्यामिलीबाट त सबैले अब भनिहाल्छ नि, सकेसम्म सिम्पल बनेर हिँड्नु, मेकअप धेरै युज नगर्नु भनिहाल्छ नि।
हाम्रो घरमा खासै कसैले मेकअप युज गर्दैन क्या, त्यही भएर मैले पनि गर्दिनँ, तर अब चाहिँ गर्नै पर्ने भयो भाइ,
जबको लागि भए पनि गर्नु पऱ्यो होइन त?
के गरे नि गर्नु पऱ्यो। अब कपाल पनि आइरन गर्ने भनेको भ्याएन हौ दिदी,
गाह्रो छ हौ नारी मान्छेहरूलाई।
बनेर आउन भने के बनेर आउनु होला, म त केही थाहा छैन यार। तपाईँको घर चाहिँ कता हो?
मेरो नुवाकोट।
नुवाकोट हो है,
हजुर, तपाईँको नि?
त्यहीँ धादिङ हो नि।
ए, धादिङ कता भन्नु त? धादिङ कता?
आदमघाट भन्दा पारिपट्टि
ए, अनि दसैँमा घर जानुहुन्छ कि हुन्न त?
जाने।
सबै फ्यामिली यतै हुनुहुन्छ कि के हो?
नै दाइ र भाइ, अघिको भाइ भइहाल्यो अनि भित्र दाइ हुनुहुन्छ।
ए, बिहे गऱ्यो भने झन् मेकअप गर्ने बुढीहरूलाई झन् पाल्न गाह्रो भयो। चिटिक्क बन्नु पर्यो, आफूले कसैको नजर नलागे पनि अरूको नजर लागोस्
गाह्रो छ हौ हामीलाई,
है।
मलाई चाहिँ नआएर
केटी मान्छेहरूलाई पनि गाह्रो, केटा मान्छेहरूलाई पनि गाह्रो।
केटा मान्छे चाहिँ के गाह्रो हुनु।
हजुर। ए, मैले इन गरेँ भने पनि यादै भएन। दिनु न 75 होला अन्दाजी, 75 80 कति होला कि भाइलाई सोध्नु, मैले पनि यादै गरेन गफ गफमै,
65 जस्तो होला, भाइले 65 भन्दैछ मलाई चाहिँ।
मैले यादै गरेन ठ्याक्कै। चेन्ज छ नि त तपाईँसँग? हस्, Welcome.
Thank you.
हस्, अब यहीँ मेकअप रहेछ, मेकअप गरेर बस्नु। गाडी एक्सिडेन्ट भएछ, गाडी र कसको हो? गाडी र कसको यो? आफै ड्याममै। ल, गाडी र बाइकै रहेछ त, ड्याममै गएछ त एक्सिडेन्ट। ए, कसको गल्ती रहेछ दिदी? कसको गल्ती रहेछ? ए, पठाउवाला हो, पठाउवाला हो। ओ my God, दुईतिर टाउको फुटेछ त हो मान्छेको, त्यही पनि उभिरहेछ त। कस्तो गरेर चलाएको त बाइक यहाँ, गाडी यहाँ भनेपछि गल्ती कसको होला त अब यो? कसको गल्ती होला त?
अब यो गाडी पनि खाल्डो भएर यताबाट आएको होला, बाइक पनि।
गाडी पनि यहाँ नि कुचुक कुचुक भयो, कचाक कुचुक भएछ त कसरी?
अब ड्याममा स्पिडमा हान्नु चाहिँ हेर्नु न, बाइकै त्यस्तो अब अगाडि सक् परेछ, मान्छे टक्कै सिसा माथि पऱ्यो होला। हजुर चाह्यो के गर्नु चलाएको त, हट तेरिका। ठुलो गाडीलाई खाल्डो जोगाएको होला, बाइक रन्केर होला। कसको गल्ती होला दाइ? हो र ठोकेछ खै अब खै कसको गल्ती होला अब हेर्दाखेरि त अब दुइटाकै गल्ती जस्तो देखिन्छ। ठुलो गाडीले हात्ती गाडीले खाल्डो जोगाएको होला, यताबाट पठाउ होला, रन्केर गएको होला।
बाइकले चाहिँ डह्रै दिएको रहेछ, सिधै बिचमा हान्दैछ।
त्यही त गल्ती दुई, अब यहाँ ठाउँको ठाउँ देख्दाखेरि त दुइटाको गल्ती छ होइन। अब ठुलो गाडीले पनि अब खाल्डो जोगाउनको लागि यता काटेको होला, बाइक अब तिनजना रन्केर आएको अरे भन्छ।
ए झ्याप होला त्यो।
ल ल, कता दिदी,
मन्दिर कता जान्छन्? हजुर,
कुन मन्दिरमा आउनु भएको हो र?
गणेशस्थान, चाबेल गणेशस्थान भनेर हानेको थिएँ त मैले।
ए चाबेल गणेशस्थान हो?
अँ,
ए चाबेल गणेशस्थान त उता पो पर्छ त।
अनि तपाईँ कता लिएर दिनु भयो त?
अनि लोकेसन यता देखाइरहनु भएको छ। तपाईँको मोबाइलबाट बुक गरेर होइन?
अँ
अहिले लोकेसन चेन्ज गर्नुहुन्छ।
हजुर,
मन्दिर दर्शन गर्न आउनु भएको?
त्यस्तै त्यस्तै
गणेशस्थान मन्दिर रक्षा गरिदिनु भगवान्। एकचोटि लोकेसन चेन्ज गरौँ न, मोबाइल दिनुहोस् त। नेट छैन?
जाँदैछ।
140 रुपियाँ उठाएर रहेछ, डिस्काउन्ट रहेछ, 110 दिनुहोस्।
कसरी त्यस्तो भयो त अनि?
हजुर
कसरी त्यस्तो भयो त अनि? किन मन्दिर ठिकै छ र?
खै अब मैले किन झुटो बोल्ने, अब म्यापले त्यस्तो देखाएर छ 140।
खोइ 78 देखाइरहेको थियो,
अब किन झुटो बोल्नु हजुर, मैले पनि यहाँ अनलाइनमा उठेको मागिरहेको तपाईँलाई।
त्यसमा नि 90 देखाइरह।
कहाँ देखाउनु हेर्नु त, भर्खर तपाईँको अगाडि देखाएन मैले।
30।
ए इसिबा होइन हौ, बाटो त यता देखाउँछ त, कस्तो बाटो हो यो? बाटो छ कि छैन? ओ my God, danger रहेछ त बाटो त। हट, हल्का मिस्टेक बच्यो झन् त तलतिर पुगिन्थ्यो यार, खोला तलतिर। ओहो हट, बाटो त मान्छे हिँड्ने बाटो पनि म्यापले त गाडी हिँड्ने बाटो देखाउँदो रहेछ। कता हो यो? गाई गाई गाउँ भएको ठाउँमा आइपुग्यो, मूलपानी भन्ने ठाउँमा। मूलपानीबाट पनि कता हो कता यो? अझै 1 किलोमिटर छ त बा, 2 किलोमिटरबाट लिन आएको, 1 किलोमिटर क्रस भयो, अझ 1 किलोमिटर बाँकी छ। आइपुग्यो है, आइपुग्यो मेन हाइवे रोड हो कि होइन? हो रहेछ यार।